Hello everyone, welcome back to our channel Online Lectures in Nepali. And हामी अहिले NEB class 11 को कम्प्युटर साइन्समा युनिट 6 हेर्दैछौँ वेब टेक्नोलोजी, जसमा हामीले प्रिभियस भिडियोमा हामीले HTML को स्ट्रक्चर, HTML को इन्ट्रोडक्सनहरू हेऱ्यौँ र एउटा एकदम बेसिक HTML को प्रोग्राम कोडलाई चाहिँ हामीले नोटप्याडमा नै कोडिङ गरेर के गर्यौँ, हामीले त्यसलाई हाम्रो ब्राउजरको थ्रुबाट रन गरेर हेऱ्यौँ। Then हामीले फर्दर के भनेको थियौँ, हामी अब कुनै टेक्स्ट एडिटर इन्स्टल गरेर हामी के गर्छौँ, त्यसमा फर्दर कोडिङ चाहिँ एड गर्दै जान्छौँ। तर त्योभन्दा अगाडि हाम्रो सिलेबसमा एउटा टपिक छ, सब टपिक सानो, web hosting and web publishing भनेर। फर्स्टमा चाहिँ हामी अब फर्दर कोडिङलाई चाहिँ बढाउनुभन्दा अगाडि चाहिँ यो टपिकलाई चाहिँ बुझौँ। अब हामीसँग छ एउटा वेब होस्टिङ एन्ड एनदर हामीसँग छ वेब पब्लिसिङ। फर्स्टमा हामी के गरौँ, वेब होस्टिङलाई बुझौँ। हामी वेबसाइट बिल्ड गऱ्यौँ अथवा वेबसाइट क्रिएट गऱ्यौँ हाम्रो। अब त्यो वेबसाइट क्रिएट गरेपछि त हामी त अभियसली हामीले अब वेबसाइट अथवा ब्लग अरू कुनै साइटहरू क्रिएट गर्न सक्छौँ। त्यो हामीले के चाहन्छौँ, त्यो युजरलाई चाहिँ हामी सर्भ गर्न चाहन्छौँ। हामीले त कुनै पनि पोस्टहरू, कन्टेन्टहरू क्रिएट गरिसकेपछि त त्यो इन्टरनेटमा त किन पब्लिस गर्ने त, इन्टरनेटमा किन चाहिँ त्यसलाई चाहिँ पब्लिस गर्ने भनेकै त्यो भनेको हामीले अरूलाई चाहिँ आफ्नो क्रिएटिभिटी अथवा आफ्नो कन्टेन्ट चाहिँ अरूलाई पनि एक्सेसिबल बनाउनको लागि हो नि। सो त्यसको लागि फर्स्टमा त हामीलाई के हुन्छ, इन्टरनेटको निड भयो। हामीले अब वेबसाइट क्रिएट गऱ्यौँ अथवा हाम्रो ब्लग क्रिएट गऱ्यौँ अनि हामीले चाहिँ के गर्न खोज्यौँ, अब we want to serve the content of our website अथवा our blog to the user. Then त्यो सिनेरियोमा चाहिँ हामीले कसरी गर्न सकिन्छ टेक्निकल्ली भन्ने हो भने, टेक्निकल वेमा गएर भन्ने हो भने त to serve our content to the user we can connect our computer to the internet. त्यो इजी छ होइन। तर युजरलाई त त्यो कन्टेन्ट हामीले चाहिँ जुन सर्भ गरेको कन्टेन्ट छ युजरको लागि हामीले 24/7 चाहिँ अभाइलेबल गराउनको लागि त के हुन्छ, हामीले हाम्रो सिस्टममा नै के छ, हाम्रो सेल्फ होस्टिङ भनेर हुन्छ। सेल्फ होस्टिङ गरेर हामीले हाम्रो कम्प्युटरमा नै हाम्रो वेबसाइटलाई चाहिँ होस्ट गर्नको लागि हामीले इन्टरनेटसँग कनेक्ट गर्नु पर्यो। स्ट्रङ इन्टरनेट कनेक्सन चाहिन्छ। स्ट्रङ इन्टरनेट कनेक्सनसँगै हामीले हाम्रो कम्प्युटरलाई चाहिँ 24/7 चाहिँ के गर्नु पर्यो, सिस्टम अन राख्नु पर्यो। अब हामीलाई रिजन त थाहा भयो, हाम्रो सेल्फ होस्टिङ गर्नको लागि हामीलाई चाहिँ मेजर भनेको पनि इन्टरनेट कनेक्सन, एकदम स्ट्रङ इन्टरनेट कनेक्सन र पनि चाहियो, प्लस हामीले हाम्रो सिस्टमलाई 24/7 चाहिँ अन गर्न पनि सक्नु पर्यो। अब पर्सनल इन हाउसमा हामीले युज गर्ने, हाम्रो हाउस बेस्डमा हामीले युज गर्ने इन्टरनेट भनेको अभियसली इन्टरप्राइज लेभलमा युज गर्ने इन्टरनेट कनेक्सन भन्दा चाहिँ स्लोवर नै हुन्छ। हामीलाई हाम्रो सिस्टम 24/7 चाहिँ अभाइलेबल गराउन पनि that is not possible for every day, सधैँ पोसिबल पनि नहुन सक्छ, किनकि त्यसमा भेरियस इस्युहरू आउन सक्छ, हाम्रो सिस्टममा इस्यु आउन सक्छ, पावरमा इस्यु आउन सक्छ, प्लस हाम्रो पर्सनल सिस्टममा चाहिँ हामीले सेल्फ होस्टिङ गर्दाखेरि त्यहाँ सेक्युरिटी रिस्कहरू पनि हुन्छ। अब त्यसको लागि हामीले के गर्ने त भन्ने कुरा हुन्छ। 24/7 हाम्रो साइट अथवा हाम्रो ब्लगलाई चाहिँ अभाइलेबल एन्ड एक्सेसिबल बनाउनको लागि चाहिँ हामीलाई वेब सर्भरको निड हुन्छ, पावरफुल सर्भरको निड हुन्छ हैन, that can store our content and makes them available all the time for users. तर फेरि अर्को के हुन्छ, यो वेब सर्भर के हुन्छ, कस्टली हुन्छ। भन्नुको अर्थ वेब सर्भरमा हामीले वेबसाइटलाई होस्ट गर्न सक्छौँ, then we can make it available all the time for users. But personal server चाहिँ एफोर्ड गरेर हाम्रो सिङ्गल वेबसाइटको लागि एउटा सिङ्गल सर्भरमा चाहिँ मात्रै होस्ट गरेर राख्न चाहिँ त्यो फेरि फ्रुटफुल हुँदैन अथवा त्यो चाहिँ वर्दी हुँदैन। त्यही भएर हामीसँग चाहिँ के छ भने अहिले चाहिँ हाम्रो मार्केटमा चाहिँ भेरियस वेब होस्टिङ सर्भिस प्रोभाइडरहरू छन्, वेब सर्भिस प्रोभाइडरहरू छ। जसले चाहिँ के गर्छ भने हामीलाई चाहिँ हाम्रो वेबसाइट चाहिँ होस्ट गर्नको लागि स्पेस प्रोभाइड गराउने काम गर्छ। अनि हामीले चाहिँ हाम्रो वेबसाइट चाहिँ त्यो वेब सर्भिस प्रोभाइडरको थ्रुबाट उनीहरूको सर्भरमा होस्ट गऱ्यौँ भने then हामीले अब हाम्रो सिस्टम चाहिँ साइन आउट गरे पनि त्यो जुन सर्भर हुन्छ त्यो चाहिँ 24/7 अन हुन्छ। त्यहाँ सेक्युरिटी इस्यु पनि हुँदैन, किनकि वेब सर्भरहरू जुन वेब सर्भिस प्रोभाइडरहरू छ त्यहाँ चाहिँ एकदमै धेरै इम्प्लोइहरू हुन्छ, उनीहरूले सेक्युरिटी कन्सर्नमा पनि काम गरिरहेको हुन्छ आफ्नो सर्भरलाई चाहिँ स्ट्रङ बनाउनको लागि, किनकि त्यहाँ धेरै इन्टरप्राइज लेभल साइट्सहरू चाहिँ इ-कमर्स साइट्सहरू, पर्सनल ब्लग्सहरू, पर्सनल पोर्टफोलियोजहरू स्टोर भइरहेको हुन्छ। त्यसको चाहिँ सेक्युरिटीको लागि, त्यसको कन्फिडेन्सियालिटीको लागि त्यहाँ चाहिँ सेक्युरिटीमा नै काम गर्ने पर्सनलहरू पनि एकदमै धेरै हुन्छ। त्यही भएर चाहिँ हाम्रो पनि के हुने भयो, साइट एनी टाइम अभाइलेबल पनि हुने भयो एन्ड then गएर सेफ पनि हुने भयो। सो that हामीले के बुझ्नु पर्यो भने वेब होस्टिङ भनेको चाहिँ अनलाइन सर्भिस हो that enables us to publish our website or web application on internet, जसले चाहिँ इन्टरनेटमा हाम्रो साइटलाई चाहिँ पब्लिस गर्न हेल्प पुर्याउँछ। And when we purchase web hosting, त्यो भनेको के हो भने we basically rent some space on a physical server where we can store our content and data of website. यो भनेकै के हो भने आफूले चाहिँ पर्चेज गरेर आफ्नो वेबसाइटको लागि एउटा घर चाहिँ अथवा एउटा रुम चाहिँ किनेको जस्तो हो कि एउटा रुम किनेर चाहिँ त्यहाँ आफ्नो वेबसाइटलाई लगेर आफ्नो कन्टेन्टहरूलाई लगेर चाहिँ प्लेसमेन्ट गरेको जस्तो हो। अब वेब पब्लिसिङ भनेको चाहिँ के हो भने अब हामीले चाहिँ हाम्रो वेबसाइटको लागि प्लेस फाइन्ड आउट गऱ्यौँ, त्यो प्लेसमा चाहिँ अब कन्टेन्ट अथवा हाम्रो क्रिएटिभिटी फिल गर्ने, हामीले जति पनि कन्टेन्टहरू, मल्टिमिडियाहरू, इन्टरेक्सन एक्टिभिटिजहरू हाम्रो सिस्टममा हाम्रो साइटमा एड गर्छौँ नि, त्यो सबै एड गर्नु, हाम्रो चाहिँ वेबसाइट क्रिएट गर्नेदेखि लिएर त्यसलाई अपडेट मोडिफिकेसनहरू गर्ने, त्यो सबै टास्क जे हुन्छ त्यसलाई चाहिँ के भनिन्छ, वेब पब्लिसिङ भनेर भनिन्छ। सो वेब पब्लिसिङ भनेको चाहिँ के हो, process of creating and showcasing our content to the world. It is the process of putting content on internet भनेर पनि हामी बुझ्न सकिन्छ। सो यहाँ के भनेको छ, वेब होस्टिङ भनेको चाहिँ जब हामीले वेबसाइट क्रिएट गर्छौँ then हामीले हाम्रो फाइल स्टोर गर्नको लागि हाम्रो HTML, CSS, JavaScript file हुन्छ, इमेज, अडियो, भिडियोहरू हामीले हाम्रो साइटमा जति पनि कन्टेन्टहरू एड गरिरहेको हुन्छौँ त्यसको लागि के चाहिन्छ, स्टोर चाहियो प्लेस गर्ने। एन्ड वेब होस्टिङ कम्पनीजहरूले चाहिँ के गर्छ, हाम्रो लागि सर्भर एन्ड इन्फ्रास्ट्रक्चर प्रोभाइड गर्छ to store these files and make them accessible to internet users worldwide, plus 24/7 भन्ने टर्म पनि हामीले याद गर्न सक्नु पर्यो। चाहिँ वेब सर्भरहरू जुन हुन्छ त्यो सर्भर इन्फ्रास्ट्रक्चरहरू चाहिँ एनी टाइम अभाइलेबल हुने खालको हुन्छ। भनेको सपोज हामीले कुनै ब्लग क्रिएट गऱ्यौँ, then हाम्रो ब्लगलाई चाहिँ के गर्ने भयो, सर्भर स्पेस चाहिँ अलोकेट गर्ने भयो होस्टिङ प्रोभाइडरले हामीले चाहिँ सर्भिस किनेपछि, पर्चेस गरेपछि, and makes them available online and whenever someone visits our blogs domain name उनीहरूलाई चाहिँ त्यो के हुने भयो, एक्सेसिबल हुने भयो एनी टाइम। अब यो डोमेन नेम भनेको त एड्रेस अफ our website हो। Then अब वेब पब्लिसिङ भनेको छ, वेब पब्लिसिङ भनेको अब process of creating, updating and managing content on a website and making it available to users on the internet. यसमा अब हामीले अलरेडी भनिसक्यौँ, वेब पेजहरू क्रिएट गर्ने, त्यसमा जति पनि हामीले काम गरिन्छ, मल्टिमिडियाहरू एड गर्ने, कन्टेन्टहरू एड गर्ने भनेको हाम्रो क्रिएटिभिटी चाहिँ हाम्रो वेबसाइटमा चाहिँ एड गर्नु, सबै त्यो हाम्रो क्रिएटिभिटीलाई सोकेस गर्नु नै के हो, त्यो भनेको वेब पब्लिसिङ हो। यसमा चाहिँ वेबसाइट क्रिएसनदेखि लिएर त्यो भित्रको कन्टेन्टहरूलाई म्यानेज गर्ने एस्पेक्टहरू पनि सबै बिलङ गर्छ वेब पब्लिसिङमा। So web hosting versus web पब्लिसिङलाई हामीले एकदम जिस्टमा बुझ्न खोज्यौँ भने चाहिँ when it comes to understanding the difference between web hosting and web publishing, web hosting refers to the service of using server to host your website. आफ्नो वेबसाइटलाई चाहिँ होस्ट गर्ने and make it available for viewing online any time भन्ने बुझ्नु पर्यो। यो भनेको आफ्नो वेबसाइटको लागि, आफ्नो कन्टेन्टको लागि चाहिँ स्टोर गर्नको लागि एउटा चाहिँ प्लेस मात्रै पर्चेज गर्नु हो। वेब होस्टिङ भनेको एउटा कुनै प्लेसमा चाहिँ कुनै अनलाइन सर्भरमा चाहिँ लगेर जुन चाहिँ एनी टाइम अभाइलेबल हुन्छ, एनी टाइम एक्सेसिबल हुन्छ, त्यस्तो सर्भरमा लगेर चाहिँ हाम्रो वेबसाइटलाई चाहिँ स्टोर गर्नु वेब होस्टिङ भयो। एन्ड वेब पब्लिसिङ भनेको चाहिँ त्यो हाम्रो वेबसाइट क्रिएट गर्नेदेखि लिएर अब त्यो कन्टेन्टहरू चाहिँ त्यसमा अपलोड गर्ने, अपडेट गर्ने, मोडिफिकेसनहरू गर्ने, त्यो सबै कुरा चाहिँ के भयो, वेब पब्लिसिङ भयो।
So this much for web hosting and web publishing. अब नेक्स्टमा हाम्रो टपिक हुन्छ HTML को ट्याग्स एन्ड एट्रिब्युटहरू, जसलाई हामी प्र्याक्टिकलबाट पनि हेर्दै जान्छौँ। If there is any confusion or any mistakes in this video, then please comment down below in the comment box. Thank you for watching.